हामीले हिजोको असमानता पुरिएको छ। हिजो दलित समुदायका साथीहरू आफू दलित हो भनेर लेख्न रुचाउनुहुन्न थियो, कसैले अरू अरू जातको लेख्नुहुन्थ्यो। आज गर्वसहित आफ्नो दिल से म फलानु जातको हो भन्ने हामीले यो व्यवस्थाले निर्माण गर्न सक्यौँ। आज हाम्रो नारी दिदीबहिनीहरू हिजोको दिनमा हामीलाई के छ र कसो छ र भन्नुहुन्थ्यो। आज 21औं शताब्दी भनेको नारी शताब्दी हो भन्नुभएको छ। उहाँहरूले पहिला पहिला आदि आकाश भन्नुहुन्थ्यो, अहिले हामीलाई आदि आकाश होइन आदि धरती चाहिन्छ भनेर भन्नुभएको छ। आज समानता जहाँ जहाँ खाल्टोहरू थिए, जातका नाउँमा, धर्मका नाउँमा, लिङ्गका नाउँमा, त्यो खाल्टोहरू पुरिएको अवस्था छ। आज म फलानु समुदायको व्यक्ति हुँ, म कमजोर छु, आज कोही एकजनाले भनेको मैले सुनेको छैन। आज कुनै धर्म, म यो धर्म मानेको कारणले गर्दा म पछाडि परेँ भनेको कसैले पनि सुनेको छैन। आज ती कुराहरू पुर्ताल भए। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ती समस्याहरूलाई पूर्ण रूपले त्यसको एक्जिट गरेको छ। आज सबै कुराको समानताको दृष्टिकोणले राज्यले हेर्ने र हेर्ने मात्रै होइन, समानता भएको हरेक नेपालीले महसुस गरेको अवस्था छ। अब आयो लोकतन्त्र पछिको कुरा। हामीले धेरै प्र्याक्टिस गर्यौँ। आज स्थानीय तहको कुरा आजदेखि होइन, धेरै पहिलादेखि पञ्चायतदेखि नै विभिन्न नाउँमा स्थानीय तहको प्र्याक्टिस हुँदै आयो। केन्द्रको कुरा, केन्द्रीय सरकारको कुरा त पृथ्वीनारायण शाहको पालाभन्दा पहिलादेखि नै केन्द्रीय संरचना थियो। अहिले हाम्रो प्रदेश संरचनाको कुरा छ। प्रदेश संरचनाको कुरामा सत्य कुरा भन्नुपर्छ। लोकतन्त्रमा तपाईँहरू जतिको मान्छे सबै कुरा प्रष्ट भन्नुपर्छ, मिडियाको अगाडि नै भन्नुपर्छ। सुरुमा धेरै योजनाहरू प्रदेशले निर्माण गरेका योजनाहरू प्रभावकारी ढङ्गले भएन। प्रदेशका गौरवका योजनाहरू पनि जुन प्रभावकारी ढङ्गले हुनुपर्ने थियो त्यो भएन। तपाईँहरूलाई म फेरि अब हामीले अर्थ मन्त्रालयमा धेरैचोटि हाम्रो मन्त्रालयको साथीहरू र अरू अरू विभागीय मन्त्रालयको पनि मन्त्रीजी साथीहरू सचिवजीहरूसँग हामीले धेरै छलफल गऱ्यौँ। धेरै हामीले लगभग एउटा विभागीय मन्त्रालयसँग 3 चोटि 4 चोटिसँग छलफल गऱ्यौँ। छलफल गरेर हामीले आउटपुट निकाल्न सकेनौँ। र म बीपी कोइरालाको अनुयायी भएको कारणले गर्दा बीपी कोइरालाले भन्नुभएको छ, यदि तपाईँले निर्णय लिन सक्नु भएन भने जनताको सामु जानु, जनताको कुरा नै तपाईँले निर्णय गर्नु, त्यही नै हो लोकतन्त्र भन्नुभएको छ। त्यो अन्तर्गत हामीले त्यो स्मरण गरेर अहिले हामी तपाईँहरूको माझमा आएका हौँ। हामी नीति निर्माण बनाउनलाई र सही रूपले योजना कार्यान्वयन गर्नको लागि आएका हौँ र हामी त्यसको तयारीको फेजमा छौँ। हामी भर्खर आज 5औं जिल्लामा गरिरहेको छ, भोलि छैटौं जिल्ला सिद्धिन्छ र यो अर्को दसैँ र तिहारको बिचमा हामी कम्प्लिटली 13 जिल्लाको गर्छौँ। हामीले निश्चित डकुमेन्ट बनाउँछौँ। हामी विभागीय मन्त्रीहरूलाई, विभागीय सचिवहरूसँग हामी छलफल गर्छौँ र हामी अरू हाम्रा समिति, विभिन्न समितिहरू हुनुहुन्छ। समितिका यहाँ रामेछापले पनि एउटा समितिको अध्यक्ष पाएको छ। हाम्रो समितिहरूमा त्यो कुरा हामी पठाउँछौँ। छलफल गरेर हामी बाग्मती प्रदेश सभाबाट यो कुरा पारित गरेर नियमका रूपमा, कानुनका रूपमा हामी निर्धारण पनि गर्छौँ। तपाईँहरूको माग, तपाईँहरूको भावना अनुसार हामी अगाडि चल्न पनि कोसिस गर्छौँ। यसकै लागि तपाईँहरूकोमा आएको बाग्मती प्रदेश सरकार 7 वर्षपछि पहिलोचोटि तपाईँहरूको माझमा आएको। किन आएको भने हामीले बाग्मती प्रदेश सरकारको हो, प्रदेश सरकार चाहिँदैन पनि भनेका छन्। मैले भनिरहेको छु, यदि अधिकार नदिने हो भने, यदि हामीलाई हात खुट्टा बाँधिरहने हो भने, हामीलाई सङ्घले दिने र हामीले हात थाप्ने मात्रै भयो भने प्रदेश सरकारको औचित्य पुष्टि गर्न सकिँदैन, त्यो कुरा सत्य हो। तर कानुनले दिएका कुराहरू, लोकतन्त्रले दिएका कुराहरू, 62-63 सालको आन्दोलनले उपलब्धि पाएका कुराहरू लिन सक्दैनौँ भने पनि हामी माननीयहरूको, यानि कि हामी बाग्मती प्रदेश सभा सदस्यहरूको, यानि कि सातै प्रदेशको सभा सदस्यहरूको योग्यतामाथि पनि निश्चित रूपमा प्रश्न उठ्छ। त्यही भएर हामीले यी कुराहरू गर्नुपर्ने फेरि हामीभित्रकै दायित्व पनि छ। त्यो कुरामा अरू बेलामा छलफल गरौँला। यहाँ मूलभूत रूपमा अनुगमनका कुराहरू उठियो। अनुगमन कसरी गर्ने, के गर्ने, योलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा हामी छलफल गर्छौँ। अर्को दोस्रो कुरा के उठ्यो भने स्थानीयले, सरकारले, स्थानीय तहले इस्टिमेट गरेर विकास निर्माण गर्दा र प्रदेश सरकारको इस्टिमेट गरेर विकास निर्माण गर्दा को पनि फरक भेटियो, कन्टेनरहरू मूल्याङ्कनहरू फरक देखियो। त्यो पनि हामी समानता गर्नै पर्छ। त्यो समानता गर्ने दिशामा पनि हामी लाग्दछौँ, त्यो हामीले गर्नै पर्छ, हाम्रो ड्युटी अन्तर्गतै हो त्यो। अर्को कुरा यहाँ के कुरा उठियो भने हामीले चुन ढुङ्गाका कुरा, हैन, 72-72का कुरा, यहाँका उद्योगको कुराहरू उठ्यो। त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ, तपाईँहरूले हाम्रो यो दसैँ पछाडि हाम्रो वेबसाइटमा तपाईँहरूले फोन मार्फत विभिन्न तरिकाबाट अर्थ मन्त्रालयलाई तपाईँहरूले सुझाव दिने, आर्थिक मामिला मन्त्रालयमा सुझाव दिने, सल्लाह दिने, तपाईँहरूको जिज्ञासा राख्न पाउने हामीले सिस्टमको डेभलप गर्दैछौँ। त्यो डेभलप पछि तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको जिज्ञासा, तपाईँहरूले दिएको कुरालाई हामीले सम्पत्तिको रूपमा लिएर त्यो दिशामा अगाडि बढ्छौँ र त्यो तपाईँहरूलाई आवश्यक परे हामी मन्थली आएर हुन्छ कि तपाईँहरूलाई हेटौँडा बोलाएर हुन्छ कि त्यो विषयमा पनि थप हामीले निचोड निकाल्न सकेनौँ भने तपाईँहरूसँग पुनः छलफल गर्ने कुरा फेरि दोहोऱ्याएर वचनबद्धता जाहेर गर्न चाहन्छु। यो हाम्रो यो व्यवस्था हाम्रो उपलब्धि हो। हामी विभिन्न दलका छौँ, स्वाभाविक रूपमा दलभित्र नै प्रतिस्पर्धा स्वाभाविक रूपमा भइहाल्छ। हामीले सबै दलले हामीले एक अर्कालाई भोट हाल्न सिकिसकेका छौँ। काङ्ग्रेसले अर्कोलाई हाल्न नि सिकेका छौँ, एमाले अर्कोलाई हाल्न सिकेका छौँ, माओवादीले नि अर्कोलाई भोट हाल्न हामीले सबैले कण्ठ भएर सिकिसकेका छौँ। त्यही भएर जनता भन्न थालेका छन्, नेता पार्टीले मात्रै रोजेर हुन्न, जनताले नि रोज्न पाउनुपर्छ भनेर 30-40% जनता हरेक तहमा निक्लिसकेको अवस्था छ। त्यो भएर हामीले सत्य कुरा भन्नै पर्छ, हामी पनि जिम्मेवार हुनुपर्छ। एकले अर्कालाई दोष लाउने, एकले अर्कालाई यसो भो भन्ने अनि आफ्ना कुरा चाहिँ गर्दै नगर्ने चलनको विकासको अन्त्य हुनुपर्ने आवश्यकता पनि छ। म सानो बच्चामा हुँदा पञ्चायत व्यवस्था थियो, सानो हुँदा हाम्रो गाउँमा एकजना दिदी बित्नुभयो, सुसाइड गरेर बित्नुभयो। त्यहाँ दुईजना प्रहरी आएर त्यहाँ रोहावासीदेखि लिएर त्यहाँ गाउँमा तर्क वितर्क धेरै भइरहेको बेलामा दुईजना प्रहरी आएर राज्यको काम गरेको बालमा त्यहाँ शान्त वातावरण गरेर त्यहाँ मुचुल्का उठाएर बयान लिएर त्यो लास पनि लिएर चरीकोट लगेर पोस्टमार्टमको लागि चरीकोट लगेर अनि फेरि त्यो लास लगेर भोलिपल्ट तामाकोसीको घाटमा ल्याएको कुरा मलाई स्मरण आउँछ। तपाईँ हामी दुईटा प्रहरीले राज्यको अनुभूति दिन सक्थ्यो। हामीले कानुनले, अधिकारले, निर्वाचित रूपले जनताले अनुमोदन गरेको मान्छेले हामीले जनतालाई सरकारको अनुभूति नदिएको हो कि, हामीले दिन नसकेको हो कि, हामी भागेको हो कि, हामीले म को हो भनेर चिन्न नसकिरहेको हो कि जस्तो पनि लाग्छ तपाईँहरूको प्रतिक्रिया सुन्दा। तपाईँहरू आफू विचलित भएको हो या आफू विचलित भएको जस्तो देखाएको हो? म आफै कन्फ्युज भएँ। म तपाईँहरू विचलित भएको हो कि तपाईँहरू विचलित भएको जस्तो देखाएको हो? यो संसारमा हामी गरिब देशका नागरिक हौँ।
हाम्रा धेरै कुराहरू छैनन् हाम्रो देशमा, हाम्रो इन्फ्रास्ट्रक्चर छैन। हामी अझै खानेपानी चाहियो भन्दैछौँ, सडक चाहियो भन्दैछौँ, विद्यालय चाहियो भन्दैछौँ। हामी अहिले के माग्दैछौँ? हामीले 15-20 हजारको रोजगार चाहियो भन्दैछौँ। हाम्रो देश त अरू देशभन्दा त धेरै विकसित देशहरूभन्दा धेरै पछाडि छौँ। हामी 200-300 वर्ष पछाडि छौँ। त्यो देशका नागरिक हौँ हामी। हामीसँग राज्यसम्म छैन। अहिले हामीले भन्यौँ विकास योजनाहरू पनि ऋणमा चलाइरहेका छौँ भने हामीले योजना बनाउँदा धेरै हाम्रो प्रदेशको मात्रै होइन, स्थानीयको मात्रै होइन। एयरपोर्ट हामीले पोखरामा इन्टरनेसनल एयरपोर्ट बनायौँ, एयरपोर्ट सञ्चालनमा आएको वर्षौँ भइसक्यो, इन्टरनेसनल फ्लाइट एउटा नि रोकेका छैन अहिलेसम्म। हाम्रो अवस्था राष्ट्रिय रूपमै हाम्रो संरचना त्यति कमजोर रहेछ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। भनेपछि हामी ती कमी कमजोरीका बावजुद पनि जनतालाई हामीले लडेर ल्याएको व्यवस्थामा जनतालाई सरकारको अनुभूति 1 2 3 गुनासो होइन, जनप्रतिनिधिले गुनासो होइन, अनुभूति सरकारको चाहिँ दिनै पर्छ। सके मलम लगाउनुहोस्, नसके धपधप्याउनुहोस्, नसके योचोटि भएन अर्कोचोटि गर्छु भनेर कमिटमेन्ट गर्नुहोस्, तर सरकारको अनुभूति नदिने छुट हामीलाई छैन, मलाई नै छैन। फेरि मलाई नै छैन, तपाईँहरूलाई नै छैन, स्थानीयलाई नै छैन, सङ्घलाई नै छैन। हामीले सरकारको अनुभूति जनतालाई दिनुपर्छ। अर्को कुरा, रामेछापमा यहाँ प्रादेशिक हस्पिटलको कुरा राम्ररी उठेको छ। मैले विषयान्तर गरेँ, त्यो प्रादेशिक हस्पिटलको कुरा राम्ररी उठेको छ। यहाँका प्रदेशका प्रदेशसभा सदस्यज्यूहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई, हामी विभिन्न दलका छौँ यहाँ, सत्यको तपाईँहरूको आफ्नो दलको संसदीय दलका नेता र आफूले भनेको मान्ने मन्त्री या सांसदहरूलाई अलिक घचघच्याउनुहोस्, अलि ढिला सुस्ती मैले गर्दौँ मैले गरौँ भनेर भन्दा पनि अलि ढिला सुस्ती गरिरहनु भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले सम्बन्धित आफ्ना माननीयज्यूहरूलाई, आफ्नो दलको नेताज्यूहरूलाई तपाईँहरूले घचघच्याउने काम नै गर्नुहोस्। त्यो अन्तिम चरणमा सबै कुरा सिद्धिएको छ, अब क्याबिनेटबाट पास हुने बित्तिकै त्यो कुरा भइहाल्छ, तर अड्किएको छ। त्यो अड्काको विशेष गरी स्वास्थ्य मन्त्रालयमै अड्किएको अवस्था छ। त्यो विषय नै मैले तपाईँहरूलाई जानकारी गराएँ। र अर्को कुरा, यो परिवर्तनमा अब हामीले समृद्धि गर्ने हो, सम्पन्नता गर्ने हो। हामी समृद्धि र सम्पन्नताको दिशामा अगाडि बढेका छौँ। हामीले सुशासन दिने हो। आज जनता जहाँ गए नि काम हुँदैन भन्छ, जहाँ गए नि काम हुँदैन भन्छ। किन भनिरहेका छन् जनताले जहाँ गए नि काम हुँदैन भनेर? त्यो बुझ्ने दायित्व हाम्रो होइन। कामै हुँदैन भन्छ, कामै हुँदैन भन्छ। जहाँ नि सुशासनको कुराले गर्दा आज यो व्यवस्थामाथि जनताले प्रश्न गरिरहेको अवस्था छ। सुशासन दिने हाम्रो दायित्व हो कि होइन? हामी सम्बन्धित मान्छेको दायित्व हो कि होइन? जसले आफ्नो जिम्मेवारी लिएको छ ती व्यक्तिहरूको दायित्व हो कि होइन? जनताले नबुझेको छैन, जनताले नेपालको अवस्था पनि नबुझेको छैन, तर जति छ, जति हाम्रो क्यापेसिटी छ, जति हाम्रो कार्यक्षेत्र छ, त्यहाँ जनताले सुशासन अनिवार्य रूपले पाउनुपर्छ। त्यो कुरा हामीले भूमिका निर्वाह गर्नुपर्छ। दोस्रो कुरा के हो भने भ्रष्टाचारको कुरा यत्र तत्र सर्वत्र उठिरहेको छ। के हो यो? साँच्चै भएर भनेको हो कि भन्नलाई भनेको हो कि? अब मैले पनि सदनमा बोल्दा यहाँ बिचौलियाको कुरा आयो, मैले अरूमा त मैले भोगेको छैन, मैले नबुझेको कुरा मलाई एक दुईचोटि मैले सदनमा नि म मन्त्री हुँदा बोलेको छु। सदनमा बोल्दाखेरि के भने मैले भनेको ठाउँमा नपरेर अर्को ठाउँमा परेको यो हाम्रो वन मन्त्रालय अन्तर्गत वन तथा वातावरणको यो पहिरो नियन्त्रण सम्बन्धी भूक्षयमा गाउँै नभएको ठाउँमा पहिरो नियन्त्रण गर्ने दुईटा योजना पर्यो, गाउँमा भएको ठाउँमा नियन्त्रण गर्ने परेन। अनि मैले सदनमा नि बोलेँ, मलाई यो मान्छेले यस्तो भयो भन्यो भनेर नि भने। ती विषयमा हामीले अहिले मैले सबैतिर डुल्दाखेरि योजना बनाउँदाखेरि हामीले हरेक जिल्लाका प्रमुख, उपप्रमुख र जिल्ला समन्वयलाई एकचोटि योजना बनाउनुभन्दा पहिला एकचोटि हेटौँडामा चाहिँ बस्नुपर्ने रहेछ भन्ने कुरा मैले एकदम 2-3 महिना पहिला त्यो चाहिँ अब योजना बन्दा, अब बजेट भाषणभन्दा पहिला 2-3 महिना पहिला एउटा यो तपाईहरूलाई बोलाएर अनि के के हो तपाईँहरूको कुरा भन्ने बुझेर र त्यो कुरा चाहिँ प्रदेश सरकारले लगानी गर्न सक्छ कि सक्दैन र त्यो स्थायी र दीर्घकालीन कसरी बनाउन सकिन्छ भन्ने कुरा अध्ययन गर्ने कुरा तपाईहरूलाई वचनबद्धता म यहाँ तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। अर्को दोस्रो कुरा के हो भने हामीले प्रदेशका कुराहरू, हामीले काम गरेका कुराहरू हामीले जनताले हाम्रो प्रदेशले गरेको हो भनेर हामीले प्रचार गरेका छैनौँ। त्यो स्थानीयले गरेको जस्तो अवस्था छ। छैन भने छैन भन्नुहोस्। हामीले तपाईँहरूले प्रदेशको योजनाहरू सञ्चालन गर्दा त्यहाँ कमी कमजोरी भएका कुराहरू तपाईँहरू किन विभागीय मन्त्रालयहरू, हाम्रो यो सम्पर्क कार्यालयहरू जुन यहाँ विभिन्न निकायहरू छन् ती मार्फत तपाईँहरूले किन तपाईँहरूको यहाँका प्रदेशका प्रदेश सभा सदस्यज्यूहरू होइन उनीहरूलाई किन घचघच्याउने काम गर्नुहुन्न? तपाईँहरू किन भेटेको बेलामा मात्रै भन्नुहुन्छ, किन त्यसको फलोअप गर्नुहुन्न? तपाईँहरू एउटा योजना माग्नलाई 10 चोटि आउन सक्ने स्थानीय पालिका भएको योजनालाई खबरदारीका कुरा गर्न किन एक दुईचोटि पनि नसक्ने? यो चाहिँ अचम्मको हाम्रो परम्परा, अचम्मको विकास भएको छ। नियमित योजना जुन भइरहेको छ त्यो प्रभावकारी बनाउनको लागि हामीले स्थानीयमा होइन सङ्घले हाले पनि तपाईँहरूकै वडामा हाल्ने हो, तपाईँहरूकै पालिकामा हाल्ने हो, प्रदेशले हाले पनि तपाईँहरूकै वडामा तपाईँहरूकै पालिकामा आउने हो। तर घचघचाउने काम चाहिँ किन भइरहेको छैन? त्यो घचघचाउने काम चाहिँ तपाईँहरूले पनि अनिवार्य रूपमा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यो खानीको विषयमा पनि अहिले पनि मैले भने होइन, गिट्टी ढुङ्गा बालुवाको विषयमा हामीले कानुन हामीले नयाँ निर्माण गर्दैछौँ, हामी छलफल गर्दैछौँ। बेला बेलामा अदालतमा मुद्दा परेर अदालतले गरेका गतिविधिले पनि अलिकति नियम कानुन बनाउन समस्या पर्दो रहेछ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। तर हामीले निरन्तर त्यो अगाडि बढिरहेका छौँ। यदि हामीले हुने कुरै बेच्ने हो, अरबमा अरबियन देशहरूले यदि पेट्रोल नबेच्यो भने तिनीहरू धनी हुँदैन सक्दैनथे। हामीले यहाँको प्राकृतिक स्रोतै बेच्ने हो, हामीसँग भएको स्रोतै बेच्ने हो हामी धनी हुनलाई। हामीले प्राकृतिक स्रोत बेच्ने बाग्मती प्रदेशमा म तपाईँलाई अहिलेसम्मको मेरो 2 महिनाको अनुभवले भन्छु, हामीलाई गिट्टी बालुवा ढुङ्गा र जङ्गलमा कुहिएको काठ यानि कि सुकेको काठ हामीलाई जिम्मा दियो भने हामी सङ्घीय सरकारलाई रोयल्टी तिर्न सक्छौँ। हामी त्यो हामी नै तिर्न सक्छौँ सङ्घीय सरकार, हामीलाई दिनु पर्दैन। तर हामीले कानुनी अडचनले गर्दा हो यस्ता यस्ता कुराहरूमा हामीले काम गर्नुपर्ने अवस्था छ। माग्नेले कहीँ पनि घर बनाएको सुनेको छैन मैले। माग्नेले बिहान माग्छ, बेलुका खान्छ, धेरै खायो भोलिपल्ट खान्छ। हाम्रो देश बनाउने भनेको हामीले यी स्रोतको सिर्जना गरेर हामीले देश निर्माण गर्ने हो। हामीले नै स्रोत निर्माण गर्नुपर्छ। अब हामीले मौलिक हकमा एकजना हाम्रो उपप्रमुखज्यूले कुरा उठाउनु भएको थियो शिक्षामा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, हामीले रोजगारको बारेमा, खाद्यान्नको बारेमा जुन कुरा हाम्रो संविधानमा मौलिक हकका विषयमा लेखिएका छन् ती कुराहरू हाम्रो मेजर विषय चाहिँ स्थानीय पालिकाले मान्दैन रहेछ, गर्न सकिँदैन भनेर हात उठाएको हो कि तपाईँहरूले, या यो गर्नुपर्ने आवश्यकता छैन भन्ठाने भएको हो कि मैले बुझिनँ। ती विषयहरूमा पनि ठोस दृष्टिकोण राख्नुपर्छ। यदि भएन भने हाम्रो नयाँ सन्ततिहरूले तपाईँ जुन स्कुलमा टिचरले पढाउँछ त्यो स्कुलमा त्यो टिचरको छोरछोरी सामुदायिक विद्यालयमा काहीँ नै पढ्दैन भनेपछि त्यो विद्यालय राम्रो छ भनेर भन्नै पर्दैन। हामीले त्यो विषयमा पनि म आदरणीय प्रमुख उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरूलाई तपाईँहरूले दृष्टिकोण बनाउनुहोस्। त्यसको बारेमा प्रदेश सरकार नेपालको संविधानमा मौलिक हकका विषयमा प्रदेश सरकार, आर्थिक मामिला तथा योजना मन्त्रालय तपाईहरूलाई सहयोग गर्न तयार छ। अधिकार तपाईहरूलाई दिएको छ। तपाईहरूले दृष्टिकोण बनाउनुहोस्, तपाईहरूले ठोस दृष्टिकोणका साथ अगाडि आउनुहोस्। सामुदायिक स्कुलहरू नेपालमा 20-22वटा यस्ता स्कुलहरू छन् जहाँ चाहिँ विद्यार्थीले भर्ना गर्नको लागि नपाएर सोर्स फोर्स लाउनु पर्ने अवस्था छ। त्यस्ता सामुदायिक विद्यालयहरूको तपाईँहरूले अनुगमन गर्नु। अब हामीले सडक त अब बन्दै गर्छ। हामी हिजोको अवस्था र आजको अवस्थामा धेरै माथि पुगिसक्यौँ। धेरै सडकको विषयमा त हामी कति माथि पुगिसक्यौँ, कति स्वास्थ्यको बारेमा पनि हामी धेरै माथि पुगिसक्यौँ, शिक्षाको बारेमा नि हामी धेरै माथि पुगिसक्यौँ। तर अब क्वालिटीका कुरा गर्न थालिसकेका छौँ। सडकमा पिच चाहियो, शिक्षामा क्वालिटी चाहियो, स्वास्थ्यमा क्वालिटी चाहियो भने हिजो स्वास्थ्य चौकी बनाउनु पर्यो भन्ने हामीहरू आज स्वास्थ्यमा क्वालिटीका गफ गर्ने अवस्था भइसक्यो। अब हामीले त्यो सिरिजमा हाम्रो गफहरू त्यो सञ्चालन गर्नुपर्छ। हामीले देखेको हो नि, अहिले यो व्यवस्थाका कुरा हाम्रो अध्यक्षज्यूहरू एकजना अध्यक्षज्यूले भन्नुभयो, हिजो हामीले पञ्चायत चलेको देखेको होइन। पञ्चायत चलेको देख्दाखेरि डिबी लामाको सुनकाण्डदेखि लिएर केही मिडिया नहुँदा एउटा मिडिया थिएन, त्यो बेलामा भ्रष्टाचारका कुराहरू हामीले सुनेको होइन, व्यतिथिका कुरा हामीले सुनेको होइन। राज परिवारका छोराहरूले ठाउँ ठाउँमा गएर छोराछोरीले मान्छे मार्दै हिँडेको हामीले सुनेको होइन। तर आज एउटा झिँगा मारेको भए पनि आज सञ्चार माध्यमहरू हरेक घर उसमा हात हातमा हरेक मिडिया जत्तिकै अगाडि बढेको ठाउँमा हामी भित्र भएका विकृति गरेका कुराहरू पनि बाहिर आउन थालेर को कारणले गर्दा सुशासन नभएको हो कि भन्ने देखिन्छ। तर हिजो यस्ता कुरा हजारौं थिए। हिजो मधेसका मान्छेहरूले काठमाडौँ आउँदाखेरि हेपिएको महसुस गर्थ्यो, आज गर्दैन। आज कोही हामी पाडिया मधेस जाँदा हेपिएको महसुस गर्नु।